हर्षोल्लासका साथ मनाइयो संविधान दिवस। राष्ट्रिय झण्डाले ढपक्कै ढाकियो दरबार मार्ग। नेसनल डे कन्सर्ट दरबार मार्गमा बालेन समर्थक कुटिए। राष्ट्रपतिको भनाई अहिले देशप्रति नकारात्मक टिप्पणी गर्ने समय होइन। राष्ट्रपतिको रात्रिभोजमा को को पुगे आजको समाचारमा हेर्नुहोस्। दरबार मार्गको कन्सर्ट पुगेर प्रधानमन्त्रीले दिए शुभकामना। दरबार मार्गमा पनि प्रधानमन्त्रीकै अगाडि बालेनको पक्षमा हुटिङ। सरकारले खोल्यो चाडपर्व लक्षित सुपथ मूल्य पसल। अन्य पसलको तुलनामा सुपथ मूल्य पसलमा कति छ मूल्यमा फरक, आजको समाचारमा हेर्नुहोस्। हातमा चिराग लिएर बालेन्द्र शाह पुलुकिसी नृत्यमा पथ प्रदर्शक। पहिलो दिन 1200 जनाले चढे धरहरा, आइतबारसम्मका लागि टिकट बुक। 16 देशका लागि प्रस्तावित राजदूतको नाम अनुमोदन, 2 सांसदको असहमति। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्ताव प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, विज्ञताका आधारमा मन्त्रीमण्डल। सभापतिको भनाई अहिले दुई तिहाईको सरकारले पनि आफ्नो ढङ्गले काम गर्न पाउँदैन। शेरबहादुर देउवा रिसाएको एक सेकेन्डमै सरकार ढल्छ। जनमत पार्टी अध्यक्ष सीके राउत र उहाँकै पत्नी रानीले प्रहरीसँग मागे छुट्टा छुट्टै सुरक्षा। नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाको भनाई प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचितको मात्रै बनाऊ। संविधान दिवसको विरोधमा जनकपुरमा लोसपाको र्याली। आफू जिउँदो हुँदै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने वामदेव गौतमको प्रतिज्ञा। दुर्गा प्रसाई विरुद्धको पक्राउ पुर्जी ज्वाला सङ्ग्रौलाको चरित्र हत्या गरेकाले जारी भयो दोष ओलीलाई। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई 10 प्रदेशको संरचना बनाउनुपर्छ, प्रतिनिधि सभा र प्रदेशसभा पूर्ण समानुपातिक बनाउनुपर्छ। अधीनस्थ प्यालेस्टाइनी भूभागबाट इजरायल हट्नुपर्ने प्रस्ताव राष्ट्रसङ्घबाट पारित, नेपाल तटस्थ। सार्क विश्वविद्यालय दिल्लीमा मनाइयो संविधान दिवस। बैंकमा निक्षेप थुप्रिएपछि ऋण खोसाखोसमा बैंक। चाडपर्वले पनि बढाएन माग। 3% ब्याजदरमा केन्द्रीय बैंकमा पैसा राख्नुपर्दा ऋण लिने मानिस खोसाखोसको अवस्था आएको बैंकरहरूको भनाई। सिक्किममा भएको बास्केटबल च्याम्पियनसिपमा नेपाल विजयी। बागमती सरकारले दियो पलेसालाई 10 लाख, एरिकालाई 5 लाख। महिला फुटबल लिग बागमतीमाथि वालिङ हाबी। दूरसञ्चारको माध्यम पेजर र वाकीटकी विस्फोटले स्तब्ध लेबनान। हिजबुल्लाले किन मोबाइलको सट्टा पेजर चलाउँछ? साथै स्तब्ध बनेको लेबनान सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। हङकङमा देशद्रोही टी-सर्ट लगाउनेलाई 14 महिना जेल सजाए। बसको सिटमा विरोध नारा लेखेकोमा 10 महिनाको जेल सजाए। भयानक खडेरी र भोकमरी लागेपछि 200 हात्ती मारेर भोका जनतालाई मासु खुवाउँदै जिम्बाब्वे सरकार। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज बच्चामा पिसाब संक्रमण देखिए के गर्ने र संक्रमण देखिने कारणहरू के के हुन्, यसका लक्षण, पहिचान र उपचार कसरी गरिन्छ, साथै पिसाबमा संक्रमण हुँदैमा मृगौला सम्बन्धी गम्भीर समस्या देखिन्छ कि देखिँदैन र संक्रमणबाट कसरी बच्चाहरूलाई बचाउने, यो सम्बन्धी विशेष जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल असोज महिनाको 4 गते शुक्रबार, इस्वीसम्म 2024 सेप्टेम्बर 20 तारिक, आज अशोक कृष्ण तृतीया तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ हर्षोल्लासका साथ मनाइएको संविधान दिवस सम्बन्धी प्रसङ्गबाट। संविधान दिवसको अवसरमा सैनिक मञ्च टुँडिखेलमा विशेष समारोह आयोजना भएको छ। संविधान दिवसको मूल समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल प्रमुख अतिथिका रूपमा सहभागी रहनु भएको थियो। साथै संविधान दिवस मूल समारोह समितिका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली लगायतका विशिष्ट अतिथिहरू पनि सहभागी रहनु भएको थियो। समारोहमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतले सांस्कृतिक झाँकी प्रस्तुत गरेका थिए। शान्तिको प्रतीक सेतो परेवा पनि उडाइएको थियो। संविधान दिवसको अवसरमा साँझ राष्ट्रपति पौडेलले शीतल निवासमा एक कार्यक्रमको आयोजना गर्नुभएको छ। साथै नारायणहिटी दरबार अगाडिको सडकमा साङ्गीतिक कार्यक्रम पनि आयोजना गरिएको छ। यी कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली पनि सहभागी हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। नेपाली जनताको 7 दशक लामो सङ्घर्ष, बलिदान र जनआन्दोलनको उपलब्धिका रूपमा गठन भएको संविधान सभाबाट 2072 साल असोज 3 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले नीति र राजनीति दुवैमा स्थायित्व चाहिएको बताउनु भएको छ। त्यसो भए मात्र देश विकास हुने र जनअपेक्षा पूरा हुने उहाँको भनाइ थियो। संविधान दिवसको अवसरमा बिहान सैनिक मञ्च टुँडिखेलमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले भन्नुभयो, राजनीतिमा स्थायित्व भनेको स्थिरता र नीतिमा स्थायित्व भनेको निरन्तरता हो। तसर्थ विकासका लागि स्थायित्व अर्थात् निरन्तरता र स्थिरता आवश्यक तत्त्व हो।
प्रधानमन्त्री ओलीले अब हामीले लड्नुपर्ने लडाईँ भनेकै वर्तमान संविधानबाट प्राप्त अधिकारको रक्षा र कार्यान्वयनको लडाईँ भएको बताउनुभयो। यो लडाईँ राजनीतिक स्थायित्व, नीतिगत स्थायित्व र समृद्धिका लागि लड्नुपर्ने लडाईँ हो, उहाँले भन्नुभयो। संविधानले सुनिश्चित गरेका कतिपय कुरा अनुदित नभएको भन्दै उहाँले संविधानलाई समयानुकूल बनाउनु परेमा जोड दिनुभयो। समयानुकूल बनाउने भनेको अनुकूल नभएका प्रावधान हटाउने वा परिमार्जन गर्ने हो, उहाँले भन्नुभयो। मेरो विचारमा संविधान संशोधन भनेको लिखत र मर्म अनुसार नभएका वा बाधा पुगेको ठाउँमा परिवर्तन गर्नु हो। विद्यमान संविधानका अमिल्दा पक्षमाथि संशोधन गर्नु हो। उहाँले राजनीतिक तहमा देखिएको अस्थिरताको सम्बोधन केही हदसम्म संविधान संशोधनको माध्यमबाट पनि गर्न सकिने बताउनुभयो। म विश्वास दिलाउन चाहन्छु, संशोधन प्रक्रियामा हामीले संसदको गणितीय सङ्ख्यामा मात्र हेर्ने छैनौँ, सरकारमा रहेका पार्टीहरूको मात्र होइन, सकेसम्म सबै दलको सहमति प्राप्त गर्न अधिकतम प्रयास गरिनेछ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान दिवसको भाषणमा पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध कटाक्ष गर्नुभएको छ। लिखित भाषणमा युवाहरूलाई सचेत गराउँदै उहाँले आगो लगाउँछु भन्नेहरूबाट आफूलाई बचाउन आग्रह गर्नुभयो। गत वर्षको भदौमा शाहले केन्द्रीय सरकारको प्रशासनिक केन्द्र सिंहदरबारमा आगो लगाउँछु भनेर लेख्नु भएको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आगो लगाउँछु भनी दिएको अभिव्यक्ति विवादित बनेको थियो, जसको व्यापक आलोचनापछि उहाँले सो पोस्ट हटाउनु भएको थियो। सोही कुरालाई इङ्गित गर्दै ओलीले संविधान दिवसको भाषणमा भन्नुभएको छ, आज म खास गरी युवा पुस्ताहरूलाई सचेत गराउन चाहन्छु। तपाईँहरूभित्र केही गरौँ भन्ने जुन आगो बलिरहेको छ त्यसलाई समाजमा आगो लगाउँछु भन्नेहरूबाट बचाउनुहोला। तपाईँहरूलाई केही गरौँ भन्ने जुन हुटुटी छ त्यसलाई समाजमा हुलमुल गराउन खोज्नेहरूबाट जोगाउनुहोला। समाजमा थिति बस्यो, समाज सभ्य भयो, अशिष्टहरूले मिच्न पाएनन् भने विकास त हामी गर्छौँ गर्छौँ, सुशासन कायम त हामी गर्छौँ गर्छौँ, तर याद गरौँ देश भाँडियो भने अशिष्टहरूले अराजकता मचाउन अलिकति पनि मौका पाए भने हामी पुस्तौँसम्म पछि पर्नेछौँ। यता प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानले दिएको स्वतन्त्रताको उपभोग गरेर भविष्य सुरक्षित गर्नुपर्ने बताउनु भएको छ। अहिलेको संविधानले सबैलाई अधिकार सम्पन्न गराएको भन्दै ओलीले सबै खाले विचार, समुदाय, भूगोल, लिङ्ग, जाति र धर्मका भावनालाई यसले संरक्षण गरेको बताउनु भएको छ। संविधान दिवसको अवसरमा शुभकामना सन्देश दिँदै ओलीले लेख्नु भएको छ, आज संविधान दिवस हाम्रो राष्ट्रिय दिवस। दशकौं लामो सङ्घर्ष र सयौंको बलिदानको फलस्वरूप जनता आफैले आफ्ना लागि तय गरेको शासन प्रणाली र जनताले चुनेको संविधान सभाले पहिलो पटक निर्माण गरेको संविधान, यसले सबैलाई अधिकार सम्पन्न बनाएको छ। उहाँले थप लेख्नु भएको छ, सबै खाले विचार, समुदाय, भूगोल, लिङ्ग, जाति र धर्मका भावनाहरूलाई यसले संरक्षण गरेको छ। यसको संरक्षण गरेर मात्र हामीले उपभोग गरेका अधिकारको रक्षा हुन सक्छ। जनताले लामो समयसम्म भोगेको निरङ्कुशता आजको पुस्ताले पनि बिर्सन नहुने भन्दै ओलीले यो स्वतन्त्रता गुमेको दिन कस्तो हुन्छ भन्ने सम्झँदा समाजलाई निरङ्कुशताले नियन्त्रण गरेको 2 दशक अगाडिको चित्र मस्तिष्कमा आउने उल्लेख गर्नुभएको छ। ओलीले थप लेख्नु भएको छ, यही संविधानले दिएको स्वतन्त्रताको उपभोग गरेर भविष्य सुरक्षित गर्नुपर्छ। सबै दिदीबहिनी दाजुभाइमा संविधान दिवसको शुभकामना। राष्ट्रिय झण्डाले दरबार मार्ग क्षेत्र हिजो ढपक्क ढाकियो। नेसनल डे कन्सर्ट आयोजना भइरहेको दरबार मार्ग क्षेत्रमा नेपालको झण्डा फहराइएको हो। संविधान दिवसको अवसर पारेर हिजो आयोजना भएको नेसनल डे कन्सर्टका लागि हजारौं मानिस दरबार मार्ग क्षेत्रमा पुगेका थिए। मानिसहरूको आवागमन हेरेर करिब 5000 सुरक्षाकर्मी समेत परिचालन गरिएको थियो। विशेष गरी युवा लक्षित कार्यक्रममा एलिमेन्ट्स ब्रान्डले प्रस्तुति दिएको थियो। त्यस्तै गायक स्वप्न सुमन, कुटुम्ब ब्यान्ड सुगम पोखरेलले पनि साङ्गीतिक प्रस्तुति दिनुभएको थियो। त्यसैगरी अन्तरा ब्यान्ड, दीपक लिम्बू, आनन्द कार्की, कुन्ती मोक्तान, देविका वन्दना, सुहानी मोक्तान लगायत कलाकारले आफ्नो प्रस्तुति दिनुभएको थियो। यता राजधानीको दरबार मार्गमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका समर्थक कुटिएको दावी गरिएको छ। बालेनको पक्षमा नारा लगाएका उनलाई युवाहरूको अर्को समूहले कुटपिट गरेको हो। दरबार मार्गमा बिहिबार अपराह्न 4 बजीतिर सुरु भएको नेसनल डे कन्सर्टमा ती युवकले बालेन बालेन भनेर नारा लगाउन थालेपछि कुटपिट भएको हो। रातोपाटी.कममा प्रकाशित समाचार अनुसार प्रत्यक्षदर्शीले ती युवकलाई करिब 5 जना युवाको समूहले कुटपिट गरेको प्रत्यक्षदर्शीको भनाई उद्धृत गर्दै समाचार लेखेको छ। कुटपिट गर्ने व्यक्तिहरूको पहिचान खुलेको छैन। कुटपिट लगतै युवाहरू भागेको बताइएको छ। त्यस्तै हिजो दरबार मार्गमा साँझ आयोजना गरिएको नेसनल डे कन्सर्ट अवलोकनका लागि प्रधानमन्त्री केपी शर्मा ओली पनि पुग्नु भएको थियो। उहाँ पुगेको बेला पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको पक्षमा हुटिङ भएको थियो।
प्रधानमन्त्री ओलीले स्टेजमा उक्लिएर संविधान दिवसको शुभकामना दिनुभएको थियो। साथै कार्यक्रमको सफलताको शुभकामना दिनुभएको थियो। त्यस क्रममा बालेनका समर्थकले बालेन बालेन भनेर भोटिङ गरेका थिए। स्टेजबाटै ओलीले सहभागीसँग सेल्फी पनि लिनुभएको थियो। पछिल्लो समय जात्रा तथा विशेष समारोहमा बालेनका समर्थकहरूले राष्ट्रपति, प्रधानमन्त्री सहित शीर्ष दलका नेताहरू पुगेका बेला बालेनको पक्षमा भोटिङ गर्दै आएका छन्। पछिल्लो पटक भोटो जात्रा, गौरा पर्व, इन्द्र जात्रा सहितका समारोहमा देशका शीर्ष नेताहरू पुगेका बेला बालेनको पक्षमा भोटिङ तथा नाराबाजी भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले अहिले देशप्रति नकारात्मक टिप्पणी गर्ने समय नभएको बताउनु भएको छ। बिहिबार शीतल निवासमा संविधान दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले निराश बन्ने समय नभएको बताउनु भएको हो। अहिलेको समय एकताबद्ध हुने, आफैप्रति विश्वस्त हुने समय भएको बताउँदै उहाँले आफैभित्र आशाको दियो बाल्नुपर्ने बताउनुभयो। आज हामीले ध्यान दिनुपर्ने अर्को महत्त्वपूर्ण विषय हो व्यथिति र अनियमितताको अन्त्य। व्यथिति र अनियमितताले हाम्रो राज्यका हरेक अङ्गलाई विश्वासहीन बनाउने चिन्ता सर्वत्र भइरहेको छ। यसबाट नागरिकको भरोसा नडगमगाओस् भनेर अब पनि हामीले नसोच्ने हो भने कहिले सोच्ने त? यो भरोसालाई पुनर्स्थापित नगरी न त हामी संविधानका लक्ष्यहरू प्राप्त गर्न सक्छौँ, न त राजनीतिक परिवर्तनले परिणाम दिन्छ, राष्ट्रपति पौडेलले भन्नुभयो। उहाँले व्यथिति र अनियमितताले हाम्रो राज्यका प्रत्येक अङ्गहरूलाई विश्वासहीन बनाएको बताउँदै भ्रष्टाचारमा शून्य सहनशीलतालाई कडाइका साथ कार्यान्वयन गर्ने सङ्कल्प गर्नुपर्ने बताउनुभयो। आजका दिनमा हामीले भ्रष्टाचारमा शून्य सहनशीलतालाई कडाइका साथ कार्यान्वयन गर्ने सङ्कल्प गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी उत्साह र उमङ्गमा संविधान दिवस मनाइरहँदा आफैभित्र आशाको नयाँ दियो बालौँ, किनभने यो निराश बन्ने समय होइन, यो हामी बीच आरोप प्रत्यारोप गर्ने समय होइन, यो देशप्रति नकारात्मक टिप्पणी गर्ने समय होइन, यो एकताबद्ध हुने समय हो, यो आफैप्रति विश्वस्त हुने समय हो। राष्ट्रपति रामचन्द्र पौडेलले संविधान दिवसका अवसरमा शीतल निवासमा रात्रि भोज आयोजना गर्नुभएको थियो। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित कार्यक्रममा उपराष्ट्रपति रामसाई प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख देवराज घिमिरे, पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई लगायत उपस्थित रहनुभएको थियो। मन्त्रीहरू, विदेशी राजदूत लगायतको पनि सहभागिता रहेको थियो। विशिष्ट अतिथिहरूमाझ विभिन्न जात जातिका परम्परागत सांस्कृतिक प्रस्तुति समेत देखाइएको थियो। इन्द्र जात्राका अवसरमा प्रदर्शन गरिने देवगणसँग सम्बन्धित तथा जात्रा मनाउनुको किंवदन्तीसँग सम्बन्धित परम्परागत नृत्यलाई काठमाडौँ महानगरपालिकाले यस वर्षदेखि पूजासहित प्रदर्शन परम्पराको थालनी गरेको छ। यस क्रममा काठमाडौँ महानगरपालिकाले हिजो सबभको पुलुकिसी, माझिपा लाखे र महाकाली नृत्य प्रदर्शन आयोजना गर्यो। कार्यक्रममा महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले हातमा चिराग लिएर पुलुकिसीको पथ प्रदर्शकका रूपमा सहभागिता जनाउनु भएको छ। कार्यक्रममा एआ 1144 महानगर विशेष कार्यक्रम सञ्चालन मूल समारोह समितिले आयोजना गरेको थियो। प्रमुख शाहसँग पुलुकिसी नृत्यमा प्रवक्ता नवीन मानन्दर र मूल समारोह समितिका संयोजक आसामानसँग सहभागी रहनु भएको थियो। यस अवसरमा उपत्यकाका स्थानीय तहका प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतलाई आमन्त्रण गरिएको थियो। नृत्य अवलोकनका लागि महानगरपालिकाका नगरसभा सदस्यहरू, कर्मचारीहरू, परम्परागत नृत्यका गुठियारहरू र सर्वसाधारणको बाक्लो उपस्थिति रहेको थियो। सरकारले आजदेखि चाडपर्व लक्षित सुपथ मूल्य पसल सञ्चालन गरेको छ। 42 जिल्लाका 63 स्थानमा सञ्चालन गरिने पसलका लागि सरकारले 3 करोड रुपियाँ बजेट छुट्याएको छ। पर्व लक्षित पसलका लागि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री स्तरीय निर्णय गत भदौ 23 गते भएको थियो। सोही अनुसार खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले चाडपर्वमा सुपथ मूल्य पसल सञ्चालन गरेको हो। सुपथ मूल्य पसल आगामी माघ 2 सम्म सञ्चालन हुने कम्पनीले जनाएको छ। काठमाडौँ उपत्यकाको थापाथली, रामशाहपथ, नक्खु, सूर्यविनायकका बिक्री कक्षहरू सञ्चालनमा रहेका छन्। उपत्यकाका सुपथ मूल्य पसलमा अनलाइन अर्डर मार्फत होम डेलिभरी सेवा समेत रहेको छ। उपत्यका बाहिर भने कम्पनीको आफ्नै भौतिक पूर्वाधारहरू, जनशक्ति, आर्थिक स्रोत साधनको सीमितताले सबै जिल्ला र पालिकामा पसल सञ्चालनमा सरकारको उपस्थिति देखाउनु चुनौतीपूर्ण भएको कम्पनीले जनाएको छ। सरकारले सुपथ मूल्य पसल मार्फत यस वर्ष 50,000 क्विन्टल खाद्यान्न बिक्री गर्ने लक्ष्य राखेको छ। यसअनुसार विभिन्न खाद्यान्न बिक्री गरिनेछ भने उपभोक्ताले सुपथ मूल्य पसलबाट खरिद गर्दा छुट पाउनेछन्। कम्पनीका अनुसार विभिन्न प्रकारका चामल, विभिन्न प्रकारका दालमा प्रति केजी 5 रुपियाँ छुट पाइनेछ। त्यस्तै विभिन्न प्रकारका तेल, गेडागुडी, पिठो, मैदा, चिउरा, चिनी क्वाटीमा प्रति केजी 7 रुपियाँ छुट दिएको छ। यसै गरी कर्णाली सिमी, गेडागुडी, फापर दाना, चिनो, कागुनो, उवा, जुम्ली मार्सीमा प्रति केजी 7 रुपियाँ, जिउँदो खसी बोका, च्याङ्रा, डिडिसी घिउमा प्रति केजी 10 रुपियाँ छुट पाइनेछ। कम्पनीले आवश्यकता अनुसार खाद्यान्न परिचालन गर्न ठेक्काको व्यवस्था समेत गरिसकेको छ। त्यस्तै सुपथ मूल्य पसलका लागि दसैँलाई लक्षित गरी कम्पनीले यस वर्ष 1500वटा खसी बोका र 300 च्याङ्रा गरी 1800वटा खरिद गर्ने लक्ष्य राखेको छ। मकवानपुर, तुलसीपुर, मुस्ताङ लगायत आसपासका क्षेत्रबाट ती सामग्री खरिद गर्ने कम्पनीले जनाएको छ। खसीबोका र च्याङ्रा प्रादेशिक कार्यालय थापाथली काठमाडौँ परिसरबाट घटस्थापनाको आसपासदेखि कम्तीमा नवमीको दिनसम्म बिक्री गरिनेछ। सर्वसाधारणका लागि खुल्ला गरिएको पहिलो दिन धरहरा चढ्नेको भिड लागेको छ। सहरी विकास तथा भवन निर्माण विभाग अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइका प्रमुख कोषनाथ अधिकारीले धरहरा चढ्नका लागि आइतबारसम्मका लागि टिकट बुक भइसकेको जानकारी दिनुभयो। सरकारले संविधान दिवसका अवसरमा हिजोदेखि धरहरा अस्थायी रूपमा सञ्चालनमा ल्याउने निर्णय गरेको थियो। इकाइ प्रमुख अधिकारीले विक्रमसम्म 2072को भूकम्पले भत्किएको धरहरा 9 वर्षपछि खुल्ला हुँदा पहिलो दिनमा नै सर्वसाधारणको अत्याधिक घुइँचो लागेको र सुरक्षा व्यवस्थापनमा चुनौती भएको बताउनुभयो। अर्को व्यवस्था नभएसम्मका लागि प्रत्येक दिन 600 जनाका लागि निशुल्क रूपमा धरहरा चढ्ने व्यवस्था गरिएको थियो। तर पहिलो दिन नै 1200 जनाले धरहरा चढेको आधिकारिक रेकर्ड छ, उहाँले भन्नुभयो। उहाँका अनुसार कतिपय मानिसहरू बिना टिकट नै धरहरा चढेका थिए। उहाँले हिजो भन्नुभयो, अत्याधिक भिड भयो, आजदेखि व्यवस्थित रूपमा 600 जनालाई मात्रै चढ्न दिन्छौँ। सहरी विकास मन्त्रालयले धरहरा निर्माण गर्न GITC Raman construction joint venture कम्पनीलाई ठेक्का दिएको थियो। विक्रमसम्म 2072 वैशाख 12 गते गएको विनाशकारी भूकम्पबाट धरहरा पूर्ण रूपमा क्षतिग्रस्त भएको थियो। संसदीय सुनवाई समितिले 16 जना राजदूतको नाम बहुमतबाट अनुमोदन गरेको छ। श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईको भने नाम अनुमोदन हुन बाँकी छ। समिति सभापति ईश्वरी नेउपानेका अनुसार श्रीलङ्काका लागि प्रस्तावित राजदूत भट्टराईको कागजात नपुगेकाले नाम अनुमोदन हुन नसकेको हो। कागजात मगाउन निर्देशन दिएका छौँ, आएपछि अनुमोदन हुन्छ, निर्णय सुनाउँदै सभापति नेउपानेले भन्नुभयो। बहुमतबाट नाम अनुमोदन भएको राजदूतमा पनि दुई सांसदहरूले फरक मत दर्ज गराएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका डोल प्रसाद अर्याल र जनता समाजवादी पार्टी नेपालका प्रकाश अधिकारीले केही राजदूतहरूको नाममा फरक मत राख्नु भएको थियो। अर्यालले दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत कपिलमान श्रेष्ठ, इजरायलका लागि प्रस्तावित राजदूत धनप्रसाद पण्डित र मलेसियाका लागि प्रस्तावित राजदूत नेत्रप्रसाद तिमिल्सिनालाई राजदूत बनाउन नहुने मत राख्नु भएको थियो। सांसद अधिकारीले यी तीन देशका लागि प्रस्तावित राजदूतसँगै भारतका लागि प्रस्तावित डाक्टर शङ्कर शर्माको नाममा असहमति राख्नु भएको हो। तर दुई सांसदको असहमति हुँदा पनि बहुमतबाट प्रस्तावित राजदूतहरूको नाम समितिले अनुमोदन गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले वर्तमान सरकार शेरबहादुर देउवा रिसाएको एक सेकेन्डमै सरकार ढल्ने ठोकुवा गर्नुभएको छ। बिहिबार राष्ट्रिय स्वतन्त्र पार्टीले आयोजना गरेको संविधानबारे छलफलमा बोल्दै सभापति लामिछानेले वर्तमान सदनमा सरकार बनाउनका लागि एक वा दुईभन्दा बढी पार्टी मिल्नुको विकल्प नभएको बताउनुभयो। उहाँले अहिले सरकार दुई तिहाईको भनिए पनि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा रिसाएको एक सेकेन्डमा ढल्ने अवस्था रहेको बताउनुभयो। उहाँले भन्नुभयो, संविधानमा शासकीय सुधारमा हामीले प्रत्यक्ष प्रधानमन्त्रीको विषय उठाएका छौँ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ। प्रधानमन्त्रीले विज्ञताका आधारमा विषय विज्ञलाई मन्त्रीमण्डल राख्न पाउने भनेका छौँ। सांसदहरू नीति निर्माता र विधायकीहरू मात्रै बन्न सकुन्। संसदमा अहिले शेरबहादुर देउवा रिसाएको एक सेकेन्डपछि सरकार ढल्यो, अस्थिरता छ। अहिले दुई तिहाई हाराहारीको सरकार सबैभन्दा अस्थिर छ। एउटा पार्टीले अर्को दलको नेतासँग समन्वय नगरी सरकार चलाउन सम्भव छैन। मैले कस्तो हेडलाइन बन्छ भनेर भनेको होइन, तर हो कि होइन भन्नुहोस् त, उहाँले प्रश्न गर्नुभयो। उहाँले संविधानले व्यवस्था गरेको शासकीय स्वरूपमा नै अस्थिरता रहेको बताउनुभयो। सभापति लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीले शासकीय स्वरूपमा निर्वाचित प्रधानमन्त्री बनाएर विधायकी सांसद बनाउनु पर्ने बताएको उल्लेख गर्नुभयो। उहाँले प्रत्यक्ष प्रधानमन्त्रीले विज्ञताका आधारमा मन्त्रीमण्डल बनाउन पाउने शासकीय स्वरूप बनाउनु अहिलेको आवश्यकता रहेको उल्लेख गर्नुभयो। उहाँले दुई तिहाईको सरकार भएको बेला जनताको आत्मबल बढ्नुपर्ने भए पनि त्यस्तो नदेखिएको बताउनुभयो। उहाँले दुई तिहाईको सरकारका प्रधानमन्त्री र मन्त्रीहरूमा आत्मविश्वास नदेखिएको बताउनुभयो। उहाँले सरकारको आत्मबल नहुँदा टी सर्ट लगाएको बोलेको आधारमा समाउने काम गरेर बसेको बताउनुभयो। दुई तिहाई सरकार भएको बेला जनताको आत्मबल बढ्नुपर्ने हो। प्रधानमन्त्रीमा त्यो आत्मविश्वास आउनुपर्ने थियो, मन्त्रीहरूमा पनि त्यो खालको आत्मविश्वास हुनुपर्ने थियो। तर टी सर्ट लगाएको मान्छे समाएको छ, कराएको मान्छे समाएको छ, त्यो चलखेल गर्ने, उपसभामुखलाई हटाउने यस्ता काम गर्नु हुँदैन। उहाँले भन्नुभयो, यो दुई तिहाईको सरकार त्यतातिर छ, कुनै प्राथमिकता छैन। तर भनिएको छ संविधान संशोधन गर्छु, संविधान संशोधन गर्छु भन्ने नाममा आफ्नो राजनीतिक इन्ट्रेस्टको सौदाबाजी गर्न पाइँदैन। संविधानलाई सौदाबाजी गर्नु राम्रो भएन। सुन्दा सुन्दर सुनिन्छ, संविधान संशोधन गरेर केही गर्न खोज्यो, तर त्यस्तो हुन गएको देखिएको छैन। उहाँले दुई तिहाईको सरकार उपसभामुखलाई हटाउने लगायतका चलखेलमा लाग्नु जायज नभएको बताउनुभयो। जनमत पार्टीका अध्यक्ष सीके राउत र उहाँकी श्रीमती सोनी सिन्धु रानीले प्रहरीसँग छुट्टा छुट्टै सुरक्षा माग गर्नुभएको छ। सीके राउतले केही दिन अगाडि श्रीमती रानीबाट असुरक्षित भएको भन्दै प्रहरी प्रभाग इमाडोलमा निवेदन दिनुभएको थियो। श्रीमती रानीले पनि आफू श्रीमानबाटै असुरक्षित भएको भन्दै बिहिबार प्रहरी वृत्त सात बाटोमा पुग्नु भएको छ। जिल्ला प्रहरी परिसर ललितपुरका एसपी नरेश राज सुवेदीका अनुसार उहाँहरू दुवैजनाले एकअर्कालाई असुरक्षित भएको भन्दै निवेदन दिनुभएको छ। यसरी निवेदन आएपछि यसबारे दुवै पक्षसँग छलफल गरी सुरक्षाको प्रत्याभूति गराउने एसपी सुवेदीले बताउनुभयो। राउत ललितपुरको महालक्ष्मी नगरपालिका वडा नम्बर 4 इमाडोलमा बस्नुहुन्छ। उहाँले भदौ 12 गते श्रीमती सोनी सिन्धु रानीसँग सम्बन्ध विच्छेदको मुद्दा दायर गर्नुभएको थियो। उहाँले अंश र सम्बन्ध विच्छेद शीर्षकमा मुद्दा दायर गर्नुभएको थियो। लामो समयदेखि सम्बन्ध नमिलेको र बस्न नसकिने अवस्था रहेको भन्दै राउतले मुद्दा दायर गर्नुभएको थियो। आफ्ना दुई छोरी र एक छोरा पनि आफूसँगै राख्न पाउनुपर्ने राउतको माग छ। नेपाली कङ्ग्रेसका सांसद तथा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले प्रतिनिधि सभालाई प्रत्यक्ष निर्वाचितको मात्रै सभा बनाउनु पर्ने बताउनु भएको छ। बिहिबार काल विक्रम थापाद्वारा लिखित अमेरिकाको संक्षिप्त इतिहास र संविधान पुस्तक लोकार्पण तथा विमर्श कार्यक्रममा बोल्दै सांसद खतिवड़ाले प्रतिनिधि सभालाई प्रत्यक्ष निर्वाचित सदस्यहरूको मात्रै सभा बनाउनु पर्ने बताउनुभयो। उहाँले प्रत्यक्ष निर्वाचनमै महिला, दलित अथवा विभिन्न जनजातिलाई सिट दिएर सोही क्लस्टरले मात्र आपसी प्रतिस्पर्धा गराउन सकिने बताउनुभयो। उहाँले समानुपातिक सदस्यलाई राष्ट्रिय सभामा लानुपर्ने बताउनुभयो। उहाँले राष्ट्रिय सभाबाट पनि प्रधानमन्त्री बनाउन सकिने गरी संविधान संशोधन गर्नुपर्ने बताउनुभयो। त्यस्तै उहाँले शासकीय स्वरूप परिवर्तनका लागि संविधान संशोधन गर्ने बेला आइसकेको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले केही कुरामा संविधान संशोधन गर्नुपर्ने जरुरी छ। प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित गराउँ, केही बिग्रिँदैन। त्यही नै सबै जातको प्रतिनिधित्व गराउँ। महिला उठ्ने ठाउँमा महिला मात्रै उठाइदिउँ, दलित उठ्ने ठाउँमा दलित मात्रै उठाइदिउँ, जनजाति उठेको ठाउँमा जनजातिको मात्रै प्रतिनिधित्व गराउँ, असाध्यै राम्रो हुन्छ। संविधान संशोधन गर्ने बित्तिकै सबै अधिकारहरू गइहाल्छ, घटिहाले, हामी त परै जानु पर्यो, बल्ल बल्ल पुगिरहेको थियौँ भन्ने पद्धतिको अन्त्य गरौँ। समानुपातिक पद्धति हामीले बिगारेका छौँ। जनप्रिय छाडेर धनप्रिय खोज्छौँ, नाताका खोज्छौँ, नीतिका होइन नेताका खोज्छौँ, नाता छोड्यौँ भने दाता खोज्छौँ, अनि कहाँबाट बन्छ राम्रो? यो गल्ती भएको छ, यसलाई संशोधन गर्नुपर्छ। हाम्रो यही धारणा छ। यो अवस्था आइसकेको छ, हामीले परिपक्व रूपमा जानुपर्ने देखिन्छ। शासकीय स्वरूपको बारेमा प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित बनाऊ, राष्ट्रिय सभा समानुपातिक बनाऊ, बरु राष्ट्रिय सभाबाट पनि मन्त्री प्रधानमन्त्री हुने व्यवस्था गरौँ, त्यसले केही बिग्रँदैन, तर मुलुकलाई स्थायित्वको बाटोमा लानुपर्ने बेला आएको छ। मध्य प्रदेशको राजधानी जनकपुर धाममा संविधान दिवसको विरोधमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले विरोध र्याली निकालेको छ। मधेस सरकारमा समेत रहेको लोसपाका नेता कार्यकर्ताले संविधान दिवसको विरोधमा कालोपट्टि बाँधेर कालो झण्डासहित प्रदर्शन गरेका हुन्। लोसपाका नेता कार्यकर्ताले प्रदेश सभा सदस्य जितेन्द्र सोनलको नेतृत्वमा विरोध प्रदर्शन गरेका थिए। जनकपुर धामको विभिन्न चोकको परिक्रमा गर्दै उनीहरूले विरोधमा नाराबाजी समेत गरेका थिए। विरोधको क्रममा सहभागीले यो विभेदपूर्ण संविधानले मधेसी जनताको हक अधिकार संरक्षण नगरेको तथा सरकारले मधेसी जनताको अधिकारको ग्यारेन्टी हुने गरी संविधान संशोधन गर्न पनि अस्वीकार गरिरहेको भन्दै अपूर्ण संविधानको विरोधमा प्रदर्शन गरेको बताएका छन्। नेता सोनलले नेपालको संविधानमा मधेसी, आदिवासी, जनजाति, मुस्लिम, थारू लगायत सबैको अधिकार सुनिश्चित हुनुपर्ने माग गर्नुभएको छ। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्ने आफ्नो संकल्प रहेको बताउनु भएको छ। बिहिबार कालविक्रम थापाद्वारा लिखित अमेरिकाको संक्षिप्त इतिहास र संविधान पुस्तक लोकार्पण तथा विमर्श कार्यक्रममा बोल्दै राष्ट्रिय सभा सदस्य गौतमले यस्तो बताउनु भएको हो। उहाँले कम्युनिस्ट पार्टीहरूलाई एकीकरण गरेर एउटै पार्टी बनाउने आफ्नो उद्देश्य रहेको भन्दै सोही अनुरूप काम गरिरहेको बताउनु भएको छ। उहाँले कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्नका लागि आफू बाहेक अरूले भूमिका खेल्न नसक्ने जिकिर गर्नुभयो। उहाँले अन्य कम्युनिस्ट पार्टीका नेताहरू एक आपसमा शत्रुवत व्यवहार गरिरहेको र आफ्नो सबैसँग मित्रवत सम्बन्ध रहेको भन्दै आफूले एकताबद्ध गर्न सक्ने दावी गर्नुभयो। उहाँले कम्युनिस्ट पार्टीहरू एकताबद्ध हुनुको विकल्प नरहेको बताउनुभयो। नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञावलीले राजनीतिक स्थायित्वलाई बलियो बनाउन संविधान संशोधन आवश्यक रहेको बताउनु भएको छ। बिहिबार जनकपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले संविधानको कार्यान्वयन गर्दै 9 वर्ष बिताइसकेको भन्दै संविधानमा भएका कमीलाई पूरा गर्ने समय आएको बताउनुभयो। उहाँले यसबीचमा धेरै राम्रो उपलब्धिहरू भएको बताउनुभयो। मौलिक अधिकारहरू स्थापित हुनु, द्वन्द्व अन्त्य भएर मूलत मुलुक नयाँ कोर्समा अगाडि बढ्नु सकारात्मक पक्ष रहेको उल्लेख गर्नुभयो। उहाँले समतामूलक, अन्यायपूर्ण, समुन्नत परिकल्पना संविधानले गरेको भए पनि त्यसका लागि अझै धेरै कामहरू गर्न बाँकी रहेको बताउनुभयो। संविधानको परिकल्पना अनुसार समतामूलक, न्यायपूर्ण र समुन्नत समाज निर्माण हुन नसक्नु राजनीतिक अस्थिरता रहेको बताउनुभयो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले अधिकार कटौती गरेर संविधान संशोधन नहुने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बिहिबार काठमाडौँमा नेपाल महिला सङ्घ केन्द्रीय कार्य समितिले आयोजना गरेको एकीकृत निर्वाचन ऐन मस्यौदा विधेयकबारे छलफलमा भाग लिँदै कानुन मन्त्री चौरासियाले महिला, दलित, मधेसी, जनजाति, मुस्लिम लगायतको अधिकार कटौती गरेर संविधान संशोधन नहुने स्पष्ट पार्नुभयो। संविधान संशोधनको कुरा भइरहँदा भ्रम फैलाउने दुष्प्रयास भएको भन्दै संविधानले दिएका कुनै पनि क्षेत्र, वर्ग, लिङ्ग र समुदायको अधिकार कटौती गरेर संविधान संशोधन नहुने बताउनु भएको हो। उहाँले भएको व्यवस्थालाई कम गर्ने गरी संशोधन नहुने भन्दै सङ्घ, प्रदेश र स्थानीय तहमा जनप्रतिनिधि कम गर्ने गरी संशोधन गर्न नलागिएको बताउनुभयो। उहाँले आदिवासी, जनजाति, दलित, महिला र पिछडिएका वर्ग समुदायलाई सशक्त बनाउने गरी समावेशी र समानुपातिकलाई अझ बलियो बनाउन संविधान संशोधन गर्ने उल्लेख गर्नुभयो। झापाको बिर्तामोड स्थित बीएनसी मेडिकल कलेजका सञ्चालक दुर्गा प्रसाई विरुद्ध बुधबार काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गर्यो। न्यायाधीश महेन्द्र खनालको इजलासले मेडिकल व्यवसायीका रूपमा चिनिने प्रसाई र दुईजना युट्युबर विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। यस कुराको पुष्टि जिल्ला अदालतका सेस्तेदार रामु शर्माले गर्नुभएको छ। अदालतबाट पक्राउ पुर्जी जारी भएपछि प्रसाईले बुधबार राति केही युट्युबरसँग आफूलाई पक्राउ गर्नुको पृष्ठभूमि बताउँदै त्यसको दोष प्रधानमन्त्री केपी शर्मा ओली र उनका प्रमुख सल्लाहकार विष्णु रिमाललाई थोपरे। विद्युतीय कसुरको अभियोगमा काठमाडौँ जिल्ला अदालतले बुधबार पक्राउ पुर्जी जारी गरेपछि उनले आफूलाई प्रधानमन्त्री समेत रहेका हजुरबुबा ओलीले फसाउन दबाब दिएको जिकिर गरे। प्रसाईले त्यति मात्र भनेनन्, आफूलाई पक्राउ गर्ने कोसिसलाई राजनीतिसँग पनि जोडे। प्रसाईले अहिलेको संविधान फेल भइसकेको जिकिर गर्दै त्यसको विरोध गर्दा ओलीले दबाब दिएर पक्राउ पुर्जी जारी गर्न लगाएको पनि दावी गरे। सर्लाहीमा मेरो कार्यक्रम थियो, केपी ओली र विष्णु रिमालको दबाबमा मलाई पक्राउ पुर्जी जारी गरिएको हो। उनले जापानमा रहेकी छोरीसँग समेत भक्तपुरको ठिमी स्थित घरबाट फोनमा बोल्दै जेल जान तयार रहेको समेत बताए। मलाई छोरीले तपाईँले उठाएको मुद्दा सर्वहारा वर्गको भनिन्, मलाई मरेर जाँदा पनि पछि नहट्नु भनेकी छन्, म हाँसी हाँसी जान तयार छु। उनले भनेका छन्, हामीले संविधान विरोधी गतिविधि गरेका छैनौँ, मैले कसैलाई व्यक्तिगत आक्षेप लगाएको छैन, हामीलाई इस्यु बनाएर अर्कालाई मुद्दा हाल्न लगाए, विद्युतीय कारोबारमा मुद्दा हालेका छन्, छोराछोरीले हाँसी हाँसी जानु भनेका छन्। यता आफू विरुद्धको पक्राउ पुर्जीलाई प्रसाईले प्रधानमन्त्रीतिर सोझ्याउँदै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री समेत रहेकी टिभी कार्यक्रम प्रस्तोता ज्वाला सङ्ग्रौलासँग घटनाक्रम जोडिएको छ। गत साउन 20 गते दुईजना युट्युबर जीवन पाण्डे र प्रकाश चन्द्र दाहालसँग एउटा आपत्तिजनक अन्तर्वार्ता दुर्गा प्रसाईले दिएका थिए। एकजना महिलाको चरित्र हत्या गर्ने गरी प्रसाईले बोलेका कुराहरू यी दुई युट्युबरले जस्ताको त्यस्तै आफ्नो च्यानलमा प्रस्तुत गरेका थिए। प्रसाईले पक्राउ पुर्जी जारी भएका ती दुईजना युट्युबरबारे बुधबार पनि आफ्नो निवासमा पटक पटक प्रशंसा गरे। यी दुई युट्युबरले नै आफ्नो आन्दोलनलाई यहाँसम्म ल्याउन मद्दत गरेकाले सरकारले उनीहरूलाई पनि रिसिभी साधेको तर्क उनको थियो। प्रसाईले राष्ट्रिय स्वतन्त्र पार्टीकी केन्द्रीय सदस्य सङ्ग्रौलाबारे आपत्तिजनक कुरा बोल्दै गत साउन तेस्रो साता सार्वजनिक रूपमा उनको चरित्र हत्या गरेका थिए। यी दुई युट्युबरलाई अन्तर्वार्ता दिने क्रममा उनले ज्वालाले जापानमा वेश्यावृत्ति गरेको जस्तो गम्भीर र आपत्तिजनक लाञ्छना लगाएका थिए। त्यसैबेला कान्तिपुर दैनिकको आवरण पृष्ठलाई तोडमोड गर्दै ज्वाला बारेको हुँदै नभएको समाचार भाइरल गरिएको थियो। जापानमा वेश्यावृत्तिमा संलग्न भनिने ज्वाला सङ्ग्रौला शीर्षकमा उनको तस्बिर राखेर उनको बदनाम गर्न खोजिएको थियो। त्यही फेक सामग्रीका भरमा प्रसाईले ज्वालालाई जापानमा वेश्यावृत्ति गरेको जस्तो तल्लो स्तरको आपत्तिजनक आरोप सार्वजनिक रूपमै लगाइदिए। प्रसाईले त्यसबेला ज्वालाको नाम त लिएनन्, तर उनीसँगै सन्दर्भ जोड्दै जापानमा वेश्यावृत्ति गर्ने महिलाको संज्ञा दिएका थिए। ज्वालाले के भनिन् त? प्रसाईले गम्भीर र आपत्तिजनक आरोप लगाएपछि ज्वालाले तत्कालै विरोध गरिन्। उनले फेसबुक मार्फत प्रसाई विरुद्ध कानुनी कारबाहीमा जाने बताएकी थिइन्। त्यसबेलै प्रसाई विरुद्ध कानुनी कारबाहीमा जाने बताएकी ज्वालाले बिहिबार आफ्नो कारणले पक्राउ पुर्जी जारी भएको खुलाएकी छन्। उनले सामाजिक सञ्जालमा लेखेकी छन्, दुर्गा प्रसाई विरुद्ध पक्राउ पुर्जी जारी भएको कुनै नेता वा सरकारको विरोध गरेर होइन। उहाँले एउटी छोरीको सरेआम चरित्र हत्या गरेर वेश्या बनाएर मानवता विरुद्धको अपराध गरेर पक्राउ पुर्जी जारी भएको। पब्लिक सेन्टिमेन्ट बटुल्न अनेक भ्रम कसरी फैलाउनुपर्छ त्यो दुर्गा दाईलाई राम्रोसँग थाहा छ। हिजो एउटा अन्तर्वार्ता हेरे, जब आफूमाथि पक्राउ पुर्जी जारी भयो तब जापानमा भएकी छोरीलाई फोन गरेर भावुक हुनुभयो रे। वा दुर्गा दाई, आफ्नी जापानमा रहेकी छोरी चाहिँ देवी लक्ष्मी माता अनि अरूका छोरी जो आफ्नो दुःख गरेर हजारौँलाई सहयोग गरेर अन्याय विरुद्ध बोलेर हिँडेका, अरू चाहिँ जापानमा वेश्यावृत्ति गर्ने, रातभरि सातजनासँग चढ्ने, भडुवाको काम गर्ने, दलालको काम गर्ने, कहाँबाट यस्तो बोल्ने हिम्मत आउँछ दाई? उनले प्रश्न गरेकी छन्। के यो दुर्गा माताकै आशीर्वाद हो? उनको प्रश्न छ। तपाईँले एउटी छोरी समानकी चेलीको चरित्र सरेआम हत्या गर्नुभएको छ, मर्न बाध्य बनाउनु भएको छ, डिप्रेसनमा पुर्याउनु भएको छ, तपाईँले मानवता विरुद्धको अपराध गर्नुभएको छ। तपाईँले बोलेका शब्दहरू न सुन्न लायक छन् न माफीका किरदार नै छन्। होला तपाईँले धेरै चेलीलाई उद्धार गर्नुभयो, तर 100 जना उद्धार गरे भन्दैमा एकजनालाई मार्न पाइन्छ भनेर कुन कानुनमा लेखिएको छ? उनले प्रश्न गरेकी छन्। अब जे गर्छ कानुनले गर्छ, कानुनभन्दा माथि कोही हुँदैन, कोही छैन, हुँदैन र हुनु हुँदैन। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पहिचानका 5 र सामर्थ्यका 4 आधारसहित 10 प्रदेशको संरचना बनाउनु पर्ने धारणा व्यक्त गर्नुभएको छ। साथै उहाँले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणाली र पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित संसद नभएसम्म देशमा राजनीतिक स्थिरता नहुने बताउनु भएको छ।
संविधान दिवसको सन्दर्भमा न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै पूर्व प्रधानमन्त्री भट्टराईले संविधान निर्माणका क्रममा त्रुटि भएको बताउनुभयो। हामीले पहिचानका 5 आधार भनेर भाषिक पहिचान, जातीय पहिचान, सांस्कृतिक पहिचान, ऐतिहासिक पहिचान, भौगोलिक पहिचान र सामर्थ्य भनेको आर्थिक सामर्थ्य, भौगोलिक निरन्तरताका लगायतका जुन आधार तय भएको थियो त्यसमा टेकेर प्रदेश बनाउनु पर्थ्यो। भट्टराईले भन्नुभएको छ त्यो भनेको 10 प्रदेशको मोडल हुन्थ्यो। तर संविधान निर्माणताका संघीयताको पक्षमा नदेखिएका कङ्ग्रेस एमाले बलमिच्याइ गरेर 7 प्रदेश मात्र बनाएको उहाँको भनाइ छ। खास गरी कङ्ग्रेस एमालेका साथीहरू जो उहाँहरू संघीयताको पक्षमा हुनुहुन्थेन, उहाँले बलमिच्याइ गरेर 7 प्रदेश बनाउनु भयो। भट्टराईको भनाइ छ 7 प्रदेशको पनि खासै आधार निर्माण भएन, त्रुटि त्यहीँबाट सुरु भयो। भट्टराईले भन्नुभयो नेपाल जस्तो बहुजातीय बहुभाषिक मुलुकमा हामीले पहिचान र अधिकार सहितको संघीयतामा जानुपर्छ भनेर संविधान सभाको समिति र आयोगले जे भनेको थियो त्यसअनुसार जानुपर्थ्यो। केही साथीहरूले दोस्रो संविधान सभामा बलमिच्याइ गरेर बिना आधारका जुन संघीय प्रदेशहरू बनेर बनेका अधिकार पनि तल प्रदेशमा नदिएर केन्द्रले नै अधिकार खिचेर राख्यो। शासकीय स्वरूपमा समेत त्रुटि रहेको भन्दै भट्टराईले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीमा नगएसम्म राजनीतिक स्थिरता नहुने दावी गर्नुभएको छ। साथै पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित सांसद नभएसम्म सबैको प्रतिनिधित्व हुने संसद र कामकाजी नहुने उहाँको भनाइ थियो। अहिले कङ्ग्रेस एमाले संविधान अपुरो रहेछ भनेर बुझेर संविधान संशोधन गर्ने कुरा गरेको भन्दै त्यसलाई सकारात्मक मान्नुपर्ने बताउनु भएको छ। तर उनीहरूले केलाई संशोधन गर्न खोजेको भन्ने स्पष्ट नभइसकेको भट्टराईले बताउनुभयो। तर उनीहरूको विगतको धारणाबाट पनि शङ्का गर्ने ठाउँ रहेको उहाँको भनाइ छ। 2047 सालतिरै फर्काउने सोच रहेको भन्दै यदि त्यसो गरेमा आफै बन्चरो हाने जस्तो हुने भट्टराईले बताउनुभयो। उहाँले 2047 सालतिर फर्काउने सोच हो, मैले सङ्केत गरेको पनि त्यही हो। त्यसो गर्नुहुन्छ भने उहाँहरूले आफ्नो खुट्टामा बन्चरो हाने जस्तो हुन्छ। उहाँले संविधान संशोधन गर्दा केन्द्रमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति र प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको व्यवस्था हुनुपर्ने धारणा राख्नु भएको छ। सँगसँगै केन्द्रमा प्रतिनिधि सभा र प्रदेशमा प्रदेश सभा पूर्ण रूपले समानुपातिक हुनुपर्ने उहाँको धारणा छ। समानुपातिक अहिले जस्तो दलका नेताहरूले खल्तीबाट झिक्ने होइन कि महिला महिलासँग प्रतिस्पर्धा, दलित दलितसँग प्रतिस्पर्धा, जनजाति जनजातिसँग प्रतिस्पर्धा गर्ने ढङ्गले समानुपातिक तर प्रत्यक्ष निर्वाचित। यो चाहिँ प्रदेश सभा र प्रतिनिधि सभा हुनुपर्छ। मन्त्रीमण्डल संसदभन्दा बाहिरबाट बनाउनुपर्छ। प्रदेश सभा र प्रतिनिधि सभाले ऐन कानुन बनाउने र सरकारले निगरानी गर्ने काम गर्छ। मुख्य सुधार यो गर्नुपर्छ उहाँले भन्नुभयो। उहाँले अधिकारको बाँडफाँड ठिक ढङ्गले गर्नुपर्ने, अदालत प्रणाली पनि सङ्घीय ढाँचामा सङ्घ, प्रदेश र जिल्लाको सट्टा 3-4वटा स्थानीय तहलाई पाएक पर्ने गरी स्थानीय अदालत र स्थानीय न्यायिक समितिलाई सबलीकरण गरी न्यायिक प्रणालीमा सुधार गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ। त्यसैगरी संवैधानिक अङ्ग र आयोगहरूमा दलीय मान्छेहरू मात्र रहेको भन्दै उहाँले संवैधानिक अङ्गहरूलाई बढी स्वतन्त्र स्वायत्त बनाउनु पर्नेमा जोड दिनुभयो। भ्रष्टाचार नियन्त्रण गर्न बलियो संयन्त्र बनाई सबैलाई कारबाही गर्न सक्ने वातावरण बनाउनु पर्ने भन्दै भट्टराईले भन्नुभएको छ। यसो हुन सक्यो भने संविधान ठिक ढङ्गले कार्यान्वयन हुन्छ, त्यसको निम्ति संविधान कार्यान्वयन हुनुपर्छ भन्ने मान्यता म राख्छु। एक वर्षभित्र पूर्वी जेरुसलेम सहित अधीनस्थ प्यालेस्टाइनी भूभागमा इजरायलको अवैधानिक उपस्थिति अन्त्य गर्नुपर्ने माग गरिएको प्रस्ताव संयुक्त राष्ट्रसङ्घको महासभाबाट पारित भएको छ। उक्त निर्णय गर्न भएको मतदानमा नेपाल सहभागी नभई तटस्थ बस्यो। प्यालेस्टाइनले मस्यौदा गरेको उक्त प्रस्तावको पक्षमा 124 राष्ट्र र विपक्षमा 24 राष्ट्र उभिए। नेपालसहित 43 राष्ट्र तटस्थ बसे। गैर सदस्य पर्यवेक्षक राष्ट्र भएकाले प्यालेस्टाइनी प्रतिनिधिहरूले मतदान गर्न पाएनन्। राष्ट्रसङ्घीय महासभाबाट पारित प्रस्तावहरू बाध्यकारी हुँदैनन्, तर ती प्रस्तावमा 193 राष्ट्रको धारणा प्रतिबिम्बित हुने हुँदा तिनलाई सांकेतिक र राजनीतिक दृष्टिबाट अर्थपूर्ण मानिन्छ। गत जुलाई महिनामा राष्ट्रसङ्घको सबैभन्दा ठूलो न्यायालयले अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन गर्दै इजरायलले वेस्ट ब्याङ्क, इस्ट जेरुसलेम र गाजा स्ट्रिपमा कब्जा गरेको राय प्रस्तुत गरेपछि उक्त मस्यौदा प्रस्ताव गरिएको थियो। इजरायल र प्यालेस्टाइन दुवैलाई मान्यता दिएको नेपाल वर्षौंदेखि दुई राज्यसहितको समाधान हुनुपर्ने मान्यतामा देखिएको छ। तर बुधबार भएको मतदानमा नेपाल इजरायल विरुद्ध उभिएन। राष्ट्रसङ्घीय सुरक्षा परिषदका 5 सदस्य मध्ये संयुक्त राज्य अमेरिका मात्र प्रस्तावको विपक्षमा उभिएको थियो। युके तटस्थ रह्यो भने चीन, फ्रान्स र रुसले पक्षमा मतदान गरे। दक्षिण एसियाली देशमध्ये भारत पनि तटस्थ बस्यो। अफगानिस्तान मतदान प्रक्रियामा सहभागी नै भएन भने बङ्गलादेश, भुटान, श्रीलङ्का, पाकिस्तान, मालदिप्सले पक्षमा मतदान गरे। राष्ट्रसङ्घका लागि प्यालेस्टाइनी दूतले मतदान आफ्नो स्वतन्त्र र न्यायको सङ्घर्षमा एउटा मोड भएको टिप्पणी गरेका छन्। इजरायली प्रतिनिधिले यसलाई कूटनीतिक आतंकवादको संज्ञा दिएका छन्। नेपाल किन तटस्थ बस्यो त? संयुक्त राष्ट्रसङ्घमा नेपालका भूतपूर्व स्थायी प्रतिनिधि प्राध्यापक जयराम आचार्यले नेपालको परराष्ट्र नीतिको आधार शान्तिपूर्ण सहअस्तित्व भए पनि अन्तर्राष्ट्रिय मञ्चमा बेला बखत देशलाई आफ्नो धारणा राख्न सकस पर्ने गरेको बताउनुहुन्छ। इजरायली र प्यालेस्टिनीहरू पनि मिलेर नै बसुन् भन्ने हाम्रो नीति हो, एकले अर्कालाई सिद्धाउन् भन्ने कदापि होइन, पूर्व कूटनीतिज्ञ आचार्यको भनाइ छ। हामी दुवैको विपक्षमा छैनौँ, तर यो विषय जटिल छ र हामीलाई सधैँ नै सकस पर्ने गरेको छ। नेपालको इजरायलसँग द्विपक्षीय तहमा इतिहासदेखि नै राम्रो सम्बन्ध रहेको कूटनीतिज्ञहरू बताउँछन्। सन् 1960मा प्रधानमन्त्री बीपी कोइरालाले आफ्ना दुवै छिमेकी भन्दा फरक रहेर इजरायलसँग कूटनीतिक सम्बन्ध गाँस्ने निर्णय गर्नुभएको थियो। नेपाल उक्त यहुदी राष्ट्रलाई सबैभन्दा पहिले मान्यता दिनेमा पहिलो एसियाली देश थियो, तर राष्ट्रसङ्घमा हुने मत विभाजनमा नेपालको मत प्राय प्यालेस्टाइनको पक्षमा जाने गरेको पूर्व कूटनीतिज्ञहरूको भनाइ छ। प्यालेस्टाइनलाई मर्का परेको कुरामा पनि हामी उत्तिकै संवेदनशील छौँ र अत्याधिक मत उनीहरूकै पक्षमा दिएका छौँ, आचार्यको भनाइ छ। इजरायलसँगको हाम्रो सम्बन्ध द्विपक्षीय तहमा राम्रोसँग कायम गरेका छौँ। इजरायललाई खासै अर्थ नरहने विषयमा कहिलेकाहीँ उसलाई सहयोगी हुने गरी देखिने गरेका छौँ। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कका सदस्यहरूले स्थापना गरेको दक्षिण एसियाली विश्वविद्यालयले नेपालको संविधान दिवस मनाएको छ। भारतको नयाँ दिल्लीमा मुख्यालय रहेको विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थीहरूको अगुवाईमा संविधान दिवस मनाइएको हो। समारोहमा विश्वविद्यालयका सभापति के के अग्रवालको प्रमुख आतिथ्य तथा भारतस्थित नेपाली राजदूतावासका कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापाको आतिथ्यमा संविधान दिवसको कार्यक्रम गरिएको अन्तर्राष्ट्रिय सम्बन्धका नेपाली विद्यार्थी टेकराज कोइरालाले जानकारी दिनुभयो। विश्वका धेरै देशहरूमा आर्थिक उन्नतिको भरपर्दो माध्यम बनिरहेको भेटीभर नामक वनस्पति खेतीको नेपालमा सम्भावनाबारे बहस सुरु भएको छ। बाढी पहिरो, डढेलो, भूक्षय लगायत प्राकृतिक प्रकोप र यसबाट हुने मानवीय क्षति प्रत्येक वर्ष नेपालको दीर्घकालीन समस्याका रूपमा रहने गरेको छ। मुलुकको उत्पादन योग्य जमिन बाँझो रहनु, दैनिक उपभोग्य सामग्री आयातमा निहित हुनु तथा उत्पादनका अन्य क्षेत्र निर्वाहमुखी रहनुले गर्दा नेपालको आर्थिक अवस्था खस्किँदै गएको छ। मुलुकको यस्ता समस्याको जैविक समाधानको पहिलो तथा प्रभावकारी कदमका रूपमा भेटीभर वनस्पति बहुउपयोगी साबित हुने देखिएको छ। नेपालमा यो वनस्पति खेतीबारे बहस गर्दै आएको संस्था भेटीभर नेपालका अनुसार देशको भौगोलिक, आर्थिक, पर्यावरणीय, कृषि विकास, आय आर्जन तथा प्राकृतिक विपद लगायत क्षेत्रमा भेटीभरले सकारात्मक योगदान पुर्याउन सक्छ। संस्थाका अनुसार भेटीभर क्रिस्पोगान प्रजातिको एउटा बहुउपयोगी वनस्पति हो। किसानको साथीका रूपमा नाम कमाएको यो वनस्पति धेरै देशमा कृषि सबलीकरण तथा गरिबी निवारण क्षेत्रमा वरदान साबित भएको छ। समुद्र सतहबाट 1800 मिटर उचाइसम्म खेती गर्न सकिने भेटीभरको मुख्य विशेषता यसको जरामा छ। यसको जरा निकै बाक्लो गाँच भई जमिनमा 3 मिटरभन्दा बढी गहिरोसम्म जान्छ। साथै यो विषम किसिमको माटोमा हुर्कने तथा सप्रने बिरुवा हो। विश्व परीक्षणबाट प्रमाणित भेटीभर खेतीबाट 6 देखि 8 महिनाभित्र आर्थिक लाभ लिन सकिने संस्थाले जनाएको छ। यसको जराबाट उत्पादन हुने तेल लिटरको 275 अमेरिकी डलरमा अन्तर्राष्ट्रिय बजारमा कारोबार हुने गरेको छ। यो तेलको माग विश्व बजारमा उच्च छ। भेटीभर नेपालका अनुसार देशभरि नदी तथा बाढी पहिरोबाट क्षतिग्रस्त करिब 10 लाख हेक्टर बगर जमिनलाई भेटीभर खेती विस्तार मार्फत पूर्ण रूपमा उपयोग गर्न सकिन्छ। उक्त जमिन उपयोगले नेपालको खाद्य व्यापार घाटा निर्मूल पार्न पनि सक्ने देखिन्छ। भेटीभरको विशिष्ट गुण, उपयोगिता तथा क्षमता मध्यनजर गरी विश्व ब्याङ्कको पहलमा अमेरिकाको भर्जिनियामा सन् 1989मा the भेटिभर नेटवर्क नामक गैर नाफामूलक संस्था स्थापना भएको छ। दक्षिण अफ्रिकी हाइटीको अर्थतन्त्रको करिब 74% हिस्सा भेटिभर खेती मार्फत उत्पादन हुने भेटिभर तेलले ओगटेको छ। त्यही भएर नेपालको विप्रेषणमा आधारित अर्थतन्त्रलाई कृषितर्फ व्यवस्थापन गर्न तथा देशमै रोजगारी सिर्जना गर्न भेटिभर उपयोगी र प्रभावकारी माध्यम हुने संस्थाको भनाइ छ। संस्थाका अनुसार भेटिभर वनस्पतिबाट गरिबी उन्मूलन, कृषि, जैविक भूसंरक्षण, जैविक तटबन्ध, भिरालोपन स्थिरीकरण तथा प्रकोप न्यूनीकरणतर्फ बाढी पहिरो रोकथाम, तटीय क्षेत्र एवं नदी किनार संरक्षण, बाँझो भूमि पुनर्स्थापना, जलाधार संरक्षण, हरित इन्धन स्रोत लगायत फाइदा लिन सकिन्छ। नेपाल घुमघाममा रहेका भारतका डली चायवालाले बिहिबार बिहान पर्वतीय उडान भरेका छन्। यति एयरलाइन्सको जहाजबाट उनले सगरमाथा गौरीशङ्कर हिम श्रृङ्खलाको अवलोकन गरे। उहाँ निकै खुसी हुनुहुन्थ्यो। डलीलाई नेपाल ल्याएका आरिफ अलीले भनेका छन्, उहाँ मजा लिनुभयो र नेपालको नेचुरल ब्युटीको प्रशंसा गर्नुभयो। डलीले नेपाल घुमघामका लागि सामाजिक सञ्जालबाट नेपालका आकर्षक गन्तव्यको प्रचार गर्ने भएका छन्। उहाँले नेपालको टुरिज्म लोकेसनको प्रचार सोसल मिडियाबाट गर्ने पनि बताउनु भएको छ, अलीको भनाइ छ। डलीले बिहिबार स्काई वाकबाट काठमाडौँ हेरेका छन्। मङ्गलबार नेपाल आएका डली नेपालमा एक साता रहनेछन्। यसबीचमा उनले मिट एन्ड ग्रिट कार्यक्रम प्रशंसकसँग पनि भेटिरहेका छन् भने चिया बिक्री गर्ने साना उद्यमीलाई प्रोत्साहन गर्न सघाउने पनि बताएका छन्। अधिक तरलता दबावमा रहेका ब्याङ्कहरू तरलता व्यवस्थापन गर्न नसक्दा ऋण खोसाखोस गर्ने अवस्थामा पुगेका छन्।
2 वर्ष यता लगातार अधिक तरलता चापमा रहेका बैंकले आफ्नो कोष कि त न्यून ब्याजदरमा राष्ट्र बैंकमा राख्नु परेको छ कि बैंकमै प्रयोगविहीन भएर बस्ने अवस्था छ। चालु आर्थिक वर्ष 2081-82 को 2 महिनामै नेपाल राष्ट्र बैंकले बैंकिङ प्रणालीबाट 62 खर्ब 70 अर्ब 40 करोड रुपियाँ तरलता खिचेको छ भने यसबीचमा राष्ट्र बैंकले निक्षेप सङ्कलन उपकरणबाट मात्रै 4 खर्ब 38 अर्ब 20 करोड तरलता प्रशोचन गरेको छ। केन्द्रीय बैंकले प्रशोचन गरिरहँदा पनि 2 असोजमा बैंकहरूमा अधिक तरलता 2 खर्ब 29 अर्ब 40 करोड रुपियाँ बराबर छ। यता राष्ट्र बैंकले तरलता खिचिरहे पनि त्यसमा बैंकहरूले पाउने ब्याजदर लागतको तुलनामा न्यून छ। न्यून ब्याजदरमा राष्ट्र बैंकमा तरलता राख्नुभन्दा अर्काको बैंकको ऋण स्वाप गरेर भए पनि कर्जा विस्तारमा बैंकहरू लागेका छन्। राष्ट्र बैंकको 2081 साउन मसान्तको तथ्याङ्क अनुसार बैंक तथा वित्तीय संस्थाको निक्षेपको औसत लागत 5.66% छ, जबकि उक्त लागतको निक्षेप बैंकहरूले केन्द्रीय बैंकमा राख्दा 3% मात्रै ब्याज पाउँदै आएका छन्। केन्द्रीय बैंकले चालु आर्थिक वर्षका लागि सार्वजनिक गरेको मौद्रिक नीति मार्फत ब्याजदर करिडोरको तल्लो सीमाको रूपमा रहेको निक्षेप सङ्कलन दर 3% तोकेको छ। निक्षेप सङ्कलन दरमा नै स्थायी निक्षेप सुविधा व्यवस्था खुल्ला बजार कारोबार सम्बन्धी विनियमावलीले गरेको छ। अन्य वैकल्पिक लगानीका औजार प्रयोगमा भने केन्द्रीय बैंकले सङ्कुचित नीति लिँदै आएको छ। बैंक तथा वित्तीय संस्थाले बैंकिङ प्रणालीमा अधिक तरलता भएर दीर्घकालीन तथा अल्पकालीन ब्याजदर घट्दै जाँदा एनडिएफमा पनि लगानी गर्दै आएका छन्। अहिले पनि बैंकहरूले पुँजी कोषको 15% सम्म एनडिएफमा लगानी गर्दै आएका छन्। यस्तो अवस्थामा बैंकहरूले अधिक तरलताको अधिकांश कोष राष्ट्र बैंकमा 3% ब्याज दरमा राख्नुपर्ने अवस्था छ। बैंकहरूसँग लगानीको विकल्प नभएको र अधिक तरलता 3% ब्याज दरमा केन्द्रीय बैंकमा राख्नुपर्दा कर्जा खोसाखोसको अवस्था आएको बैंकरहरूको भनाइ छ। अर्थतन्त्रमा देखिएको चरम निराशा चिर्न र उत्साह बढाउने भन्दै गत असार अन्तिममा प्रमुख दुई राजनीतिक दल मिलेर सरकार बनाएका थिए। नयाँ सरकार गठन भएसँगै आर्थिक गतिविधिमा सुधार भएको र लगानीकर्तामा पनि उत्साह बढेको प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री विष्णु पौडेलले दावी गरिरहेका छन्। तर नयाँ सरकार गठन भएको 2 महिना पुग्दा समेत अर्थतन्त्रमा सुधारको कुनै सङ्केत देखिएको छैन। चालु आर्थिक वर्ष 2 महिनामा उपभोग्य प्रकृतिका वस्तु आयात केही बढेको छ। चाडबाड लक्षित उपभोग्य वस्तु आयात गर्न एलसी खोल्ने क्रम केही बढेको छ। अर्का एक बैंकरले भनेका छन्, औद्योगिक वस्तु आयातका लागि एलसी खुलेका छैनन्। 2 दशकभन्दा लामो बैंकिङ करियरमा पछिल्लो 2 वर्षको जस्तो निराशा देखिएको थिएन। चाडपर्व भए पनि कुनै उत्साह छैन। ऋणको माग नहुनले पनि यसको पुष्टि गर्ने बैंकहरू बताउँछन्। गत असार मसान्तमा 51 खर्ब 70 अर्ब रहेको बैंक तथा वित्तीय संस्थाको कुल कर्जा 30 भदौमा 52 खर्ब 16 अर्ब पुगेको छ। दशैंमा खुलेका एलसी र त्यसले सिर्जना गरेको कर्जाका कारण केही कर्जा बढेको देखिए पनि कर्जाको माग बढ्न नसकेको बैंकर सङ्घका अध्यक्ष सुनिल केसीको भनाइ छ। लगानीको विकल्प नभएपछि बैंकहरूबीच प्रतिस्पर्धा हुने र त्यसको लाभ निजी क्षेत्रले पाउने विगतदेखि नै हुँदै आएको पूर्व बैंकरको भनाइ छ। नेपालको महिला बास्केटबल टिमले भारतको सिक्किममा स्टेट लेभल बास्केटबल प्रतियोगिताको खुल्ला महिलातर्फ उपाधि जितेको छ। गान्तोक स्थित पाल्जोर स्टेडियम कम्प्लेक्सको इन्डोर बास्केटबल कोर्टमा बुधबार भएको महिलातर्फको फाइनलमा नेपालले सिलोङ लाबोटलाई 59-27ले पराजित गर्दै च्याम्पियन बनेको हो। सिक्किम बास्केटबल सङ्घको आयोजनामा भएको प्रतियोगितामा महिलातर्फ 6 टोलीको सहभागिता रहेको थियो, जहाँ नेपालकै आइएसए नेपाल टोली सहभागी थियो। पुरुषतर्फ 12 टोलीको सहभागिता रहेको थियो। पेरिस पारा ओलम्पिकमा ऐतिहासिक काँस्य पदक विजेता पलेसा गोवर्धन र एसियाली खेलकुदमा रजत विजेता एरिका गुरुङलाई बागमती प्रदेश सरकारले नगदसहित सम्मान गरेको छ। हेटौँडामा आयोजित कार्यक्रममा नेपालको लागि अहिलेसम्मकै ठूलो पदक विजेता पलेसालाई नगद 10 लाख प्रदान गरी सम्मान गरिएको छ। प्रशिक्षक कविराज नेगी लामालाई 2 लाख प्रदान गरिएको छ। त्यसैगरी एसियाली खेलकुदमा नेपाललाई रजत दिलाएकी एरिकालाई 5 लाख सहित सम्मान गरिएको छ। एरिका एसियन च्याम्पियनसिपमा भाग लिन चीनमा गएको कारण उनकी आमा रत्ना गुरुङले सम्मान ग्रहण गर्नुभएको थियो। एरिका प्रशिक्षक कुशल श्रेष्ठलाई 1 लाख सहित सम्मान गरिएको छ। नेपालमा अल हर्मिनको पर्फ्युम पाइने भएको छ। युएको प्रतिष्ठित पर्फ्युम ब्रान्ड मध्येको एक अल हर्मिनका उत्पादन नेपाली बजारमा पाइने भएको हो। बुधबार काठमाडौँमा एक कार्यक्रम गरी अल हर्मेनका पर्फ्युमको उत्पादन सार्वजनिक गरिएको हो। युएको प्रतिष्ठित पर्फ्युम ब्रान्ड मध्येको अल हर्मिनले विश्वका दर्जन बढी देशमा आफ्ना उत्पादनहरू बिक्री वितरण गर्दै आएको छ। शीर्ष 5मा पुग्न महत्त्वपूर्ण मानिएको खेलमा वालिङ नगरपालिकाले बिहिबार जारी महिला फुटबल लिगमा बागमती युथ क्लबमाथि फराकिलो जित निकालेको छ। लिगको शीर्ष 5 भित्र अटाउने टोलीले सुपर लिगको यात्रा तय गर्नेछ। त्यसैले शीर्ष 5को दावेदार मानिएको वालिङ र सङ्घर्षरत बागमती दुवैका लागि यो खेल महत्त्वपूर्ण थियो। तर सातबाटो स्थित एन्फा कम्प्लेक्स फुटबल मैदानमा वालिङ हाबी भयो र महत्त्वपूर्ण 3 अङ्क प्राप्त गर्यो। वालिङको जितमा विदेशी खेलाडी सिसी एन्टोङ्गु र ज्याक्सिन नसालीको उत्कृष्ट प्रदर्शन रह्यो। जितसँगै 6 खेलबाट 12 अङ्क जोड्दै वालिङ चौथो स्थानमा उक्लिएको छ।
अबको क्रममा पेजर र वाकीटकी विस्फोटले स्तब्ध बनेको लेबनान सम्बन्धी प्रसङ्ग। लेबनानको राजधानी बेरुतमा पेजर बम आक्रमणमा परेर मृत्यु भएकाको शोकमा भेला भएका मानिसहरूलाई अर्को विस्फोटको लहरले त्रसित बनायो। विस्फोटनको समयमा कैद गरिएको भिडियोमा राजधानीको दक्षिणमा पर्ने दाइया सहरमा शोकमा भेला भएका मानिसहरू जमिनमा सुतिरहेको, चिच्याउँदै गरेको र भाग्दै गरेको देखिन्थ्यो। दोस्रो चरणको विस्फोटको आवाजको प्रतिध्वनि गल्ली गल्लीसम्म फैलँदा वरपरको क्षेत्रमा मानिसहरूमा कोलाहल भयो। प्रार्थना गरिरहेका मानिसहरू रोकिए, जम्मा भएका मानिसहरू एकअर्कालाई हेर्न थाले र के भइरहेको छ भन्ने भ्यौ नपाए जस्ता देखिए। यो दोस्रो लहरको विस्फोटमा वाकीटकी प्रयोग भएका विवरण आएपछि कुनै पनि विद्युतीय उपकरण सुरक्षित नभएको हो कि भनेर चिन्ता सुरु भएको छ। त्यसपछि हिजबुल्लाहका समर्थकले बीबीसीको टोलीलाई मोबाइल फोन र क्यामेरा प्रयोग गर्नबाट बारम्बार रोकेका थिए। बीबीसीका एक कार्यक्रम उत्पादकलाई उनकी साथीले आफ्नो फोन पनि विस्फोट हुने चिन्ताका कारण आफूले अन्तर्राष्ट्रिय सिम बोक्न थालेको सन्देश पठाएकी छन्। सौर्य ऊर्जाका लागि प्रयोग हुने प्यानलहरू पनि विस्फोट हुन थालेको हल्ला सामाजिक सञ्जालमा फैलिएपछि मानिसहरूको दुविधा थप बढेको छ। यता लेबनानका अधिकारीहरूले पछिल्लो विस्फोटमा कम्तीमा 20 जना मानिसको मृत्यु हुनुका साथै देशभर 450 जना घाइते भएको बताएका छन्। विस्फोटको कारण दर्जनौं घर, पसल र सवारी साधनमा आगलागी भएको अधिकारीहरूले बताएका छन्। इरानले समर्थन गरेको हिजबुल्लाह समूहका लागि पछिल्लो आक्रमण अपमानको विषय बनिरहँदा उसको महत्त्वपूर्ण सञ्चार सञ्जालमा नै इजरायलको घुसपेट भएको सङ्केत देखिएको छ। त्यसले लेबनानमा कयौं मानिसहरू अब के हुन्छ भन्नेमा चिन्तित देखिएका छन्। मङ्गलबार भएको पहिलो लहरको विस्फोटकै कारण अझैसम्म यो देश स्तब्ध र क्रोधित देखिएको छ। मङ्गलबार हिजबुल्लाहबाट पठाइएको ठानिएको सन्देश पाएका हजारौं प्रयोगकर्ताहरूको पेजर विस्फोट भएको थियो। उनीहरू पसलमा परिवारका अन्य मानिसहरूसँग भएको समयमा विस्फोट हुँदा 8 वर्षकी बालिका र 11 वर्षका बालकसहित 12 जनाको मृत्यु भएको थियो भने 2800 जना घाइते भएका थिए। घिदा नाम बताउने एक लेबनानकी महिलाले बीबीसीसँगको कार्यक्रममा भनिन्, सबै मानिसहरू आत्तिरहेका छन्। हामी हाम्रो ल्यापटप वा फोनको छेउछाउ बस्न हुने हो कि होइन के थाहा, सबै कुरा खतरनाक देखिन्छ र यो अवस्थामा के गर्ने भन्ने कसैलाई थाहा छैन। मलाई लेबनानमा व्यापक युद्धको डर छ, मलाई मेरो साथीहरूको डर छ, मलाई मेरो सहरको डर छ र देशको डर छ, उनले भनेकी छन्। किनभने हामी योभन्दा राम्रो अवस्थामा हुनुपर्थ्यो, तर अहिले हिजबुल्ला, इजरायल र इरान तथा जताततै चलिरहेको युद्धको मूल्य हामीले चुकाइरहेका छौँ। मङ्गलबार भएको पेजर विस्फोटमा परेका 60% मानिसहरूको एउटा आँखा गुमेको आफूले देखेको डाक्टर एलियास वारकले बीबीसीसँग बताएका छन्। उनका अनुसार धेरैजनाले औँला र एउटा सिङ्गो हात गुमाएका छन्। एक चिकित्सकका रूपमा यो मेरो जीवनको सबैभन्दा खराब दिन थियो, उनले भनेका छन्। मृत्युको सङ्ख्या र क्षतिको आकार निकै ठुलो छ भन्ने मलाई लाग्छ। दुःखको कुरा, हामीले कयौँ आँखाहरू जोगाउन सकेनौँ। क्षति मानिसहरूको आँखामा मात्रै सीमित छैन, कतिपयको मस्तिष्कमा र कतिपयको अनुहारमा पनि क्षति पुगेको छ। लेबनानमा पेजरहरू पठाउने क्रममा नै चलखेल भएको र पेजरहरूमा विस्फोटक पदार्थ हालिएको हुन सक्ने विवरण आएका छन्। ती पेजरहरूलाई पछि टाढैबाट विस्फोट गराइएको थियो। हिजबुल्लाले किन मोबाइलको सट्टा पेजर चलाउँछ त? स्मार्टफोन बोक्दा इजरायलको सैन्य गुप्तचर निकायले आफू रहेको स्थान पहिचान गर्ने र हत्या गर्न सक्ने चिन्तामाझ हिजबुल्लाले आफ्ना मानिसहरूलाई पेजर बाँडेको थियो। यद्यपि बुधबारको आक्रमण कसरी भयो भन्नेबारे विस्तृत विवरणहरू आएको छैन, तर हिजबुल्लाले आक्रमणमा इजरायल जिम्मेवार रहेको बताउँदै त्यसको जवाब दिने चेतावनी दिएको छ। यसअघि जस्तै पछिल्लो घटनाबारे पनि इजरायलले कुनै प्रतिक्रिया दिएको छैन। यसअघि नै सीमावर्ती इलाकामा दशौं हजार विस्थापित गराइसकेको दुई पक्षबीचको पछिल्लो हिंसा पूर्ण स्तरको युद्धमा परिणत हुने हो कि भन्ने चिन्ता मानिसहरूमा देखिएको छ। हिजबुल्लाले इजरायलमा भइरहेको उसको आक्रमण गाजा स्थित प्यालेस्टिनीप्रतिको ऐक्यबद्धता भएको बताउँदै आएको छ। दाइयामा अन्तिम संस्कारमा शोक मनाउन भेला भएका मानिसहरूले बीबीसीसँगको कुराकानीमा आक्रोशको भाव व्यक्त गरेका छन्। यसको चोट ठुलो छ, एउटा भौतिक अर्को भावनात्मक, तर हामी यसमा बानी परेका पनि छौँ। हामी हाम्रो प्रतिवाद जारी राख्छौँ, अन्तिम संस्कारमा उपस्थित भएका एकजना युवकले बीबीसीसँग भनेका छन्। त्यस्तै 45 वर्षकी एक महिलाले आक्रमणले आफूहरूलाई अझै बलियो बनाउने बताइन्। एउटा आँखा गुमाएकाहरू अब अर्को आँखाको मद्दतले लड्छन्, हामी एक ठाउँमा उभिन्छौँ, उनले भनेका छन्। घटनाको केही घण्टापछि इजरायली रक्षा मन्त्रीले आफ्नो देश नयाँ युद्ध सुरु गर्ने चरणमा पुगेको बताएका छन्। तर वर्षौंसम्मको आर्थिक सङ्कटबाट माथि उठ्न नसकेको लेबनानमा सञ्चालित हिजबुल्ला हालसम्म इजरायलसँग युद्ध लड्ने पक्षमा देखिएको छैन। यो देशका कयौंले युद्ध आफ्नो देशको इच्छा नभएको बताएका छन्। यद्यपि कतिपयले कडा प्रतिवाद गर्नुपर्ने माग गरेका छन्। हिजबुल्लाको सञ्चार उपकरण पहिला पेजर र त्यसपछि वाकीटकीमा भएको विस्फोटपछि मानिसहरू फोन र अरू कुनै उपकरण चलाउन पनि डराएका छन्। बेरुतमा भएको पेजर विस्फोटमा हिजबुल्लाका 3 सदस्यका साथै 11 वर्षका बालकले समेत ज्यान गुमाएका छन्। उनीहरूको अन्तिम विदाईका लागि बुधबार ठूलो संख्यामा मानिस जम्मा भएका थिए, जसमा स्कुले बालबालिका पनि थिए। उनीहरूको हातमा ब्यानरसँगै पोस्टरमा मारिएका बालकको तस्बिरसहितको पोस्टर थियो। केहीले हिजबुल्लाहको पहेँलो रङको झण्डा समेत बोकेका थिए। केहीको हातमा ठुलो कालो झण्डा थियो जसमा हिजबुल्लाहका नेता नसरल्लाहको तस्बिर थियो। महिलाहरू मृतकको शवमा गुलाबको फुलको पत्ता छरिरहेका थिए। हिजबुल्लाहका सदस्यहरूको अन्तिम यात्रामा सहभागीका लागि यो नौलो दृश्य होइन। अन्तिम यात्रामा सहभागीहरूले पछिल्लो 2 दिनमा जे भयो त्यसलाई मानवताकै विरुद्ध सबैभन्दा ठुलो अपराध भनेका छन्। समाचार एजेन्सी एपीका अनुसार नाम उल्लेख नगर्ने शर्तमा अमेरिकन अधिकारीले बताएका छन् कि यो अपरेसनबारे इजरायलले अमेरिकालाई पूर्व जानकारी गराएको थियो, जसमा पेजरमा लुकाइएको विस्फोटक पदार्थ विस्फोट हुनेछ। समाचारहरूमा जनाइएअनुसार हिजबुल्लाहले लामो समयदेखि संवादका लागि पेजर प्रयोग गर्दै आएको छ। हालै मात्र हिजबुल्लाहका नेता नसरल्लाहले आफ्ना सदस्यलाई सेलफोन नराख्न चेतावनी दिएका थिए। पेजर एक अलग वायरलेस नेटवर्कमा चल्छ, त्यसैले यसलाई आम रूपमा आपतकालीन अवस्थामा सहयोग गर्छ। हिजबुल्लाह जस्तो समूहका लागि पेजर मोबाइल फोन नेटवर्कमा बढ्दो इजरायली इलेक्ट्रोनिक निगरानीबाट बस्ने साधन थियो। हिजबुल्लाहका सदस्य र विस्फोटमा घाइते भएकाहरूसँग संवाद गरेका संवाददाताका अनुसार विस्फोट भएको नयाँ ब्रान्डको पेजर एक महिनाभन्दा पहिला मात्र किनिएको थियो, तर यो कहाँबाट किनिएको थियो र कसरी लेबनान पुगेको थियो यो बारे केही खुलेको छैन। दक्षिण अमेरिकी राष्ट्र जिम्बाब्वे पछिल्लो 4 दशकदेखि भयानक खडेरीबाट गुज्रिरहेको छ। त्यहाँ कृषि उत्पादन चौपट भएको छ र खाद्यान्नको अभावमा भोकमरी चरम बनिरहेको छ। मानिसहरूसँग खानाका लागि केही पनि बाँकी छैन। यस्तोमा खडेरीका कारण फैलिरहेको भोकमरीको समस्या समाधानका लागि जिम्बाब्वे सरकारले एउटा कठोर निर्णय लिएको छ, जसअनुसार त्यहाँ 200 जङ्गली हात्तीको शिकार गरिनेछ र त्यसबाट प्राप्त हुने मासु जनतालाई वितरण गरेर भोको पेटको आगो केही शान्त पार्ने कोसिस हुनेछ। पछिल्लो समयमा अफ्रिकी मुलुकहरूमा अल निलो नामक महासागरीय उपक्रमका कारण लामो खडेरी परिरहेको छ। यसबाट करिब 6 करोड 80 लाख मानिस प्रभावित भएका छन्। सबै क्षेत्रमा खाद्य सामग्रीहरूको चरम अभाव छ। जिम्बाब्वेको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु व्यवस्थापन विभागका प्रवक्ताका अनुसार मासुका लागि 200 जङ्गली हात्तीलाई मार्न लागि पुष्टि गरेका छन्। उनका अनुसार हात्ती मार्ने काम देशभर नै हुनेछ। सो कामलाई कसरी गर्ने भन्ने विषयमा अध्ययन भइरहेको उनले बताएका छन्। खाद्यान्नको अभाव झेलिरहेका समुदायलाई हात्तीको शिकार गर्नका लागि अनुमति जारी गरिने र सरकारी निकाय स्वयंले पनि हात्ती मारेर मासु वितरण गर्ने उनले बताएका छन्। त्यसरी मारिएका हात्तीको मासु ती समुदायलाई प्रदान गरिनेछ जहाँ खडेरीको मार सबैभन्दा धेरै छ र मानिसहरू खानाको अभावमा समस्यामा परेका छन्। स्मरण रहोस्, जिम्बाब्वेमा हात्तीको हत्या गर्ने आधिकारिक सिलसिला सन् 1988बाट सुरु भएको थियो। सरकारी अधिकारीका अनुसार प्राकृतिक वातावरणले धान्नै नसक्ने गरी हात्तीको संख्या बढेको क्षेत्रबाट हात्ती शिकार गरिनेछ, जसमा सुक्खाग्रस्त राष्ट्रिय निकुञ्ज पहिलो प्राथमिकतामा पर्नेछ। बढ्दो तापमानसँगै पानीका स्रोतको क्षयीकरण गर्दा त्यहाँ मानिस र वन्यजन्तुबीच द्वन्द्व बढ्दै गएको छ। उक्त राष्ट्रिय निकुञ्जले 15,000 मात्रै हात्ती धान्न सक्ने भए पनि हाल त्यहाँ हात्तीको संख्या 45,000 भन्दा धेरै रहेको छ। पानीको अभावले गत डिसेम्बरमा उक्त निकुञ्जमा 100 भन्दा धेरै हात्ती मरेका थिए। त्यस्तै गत महिनादेखि जिम्बाब्वेको छिमेकी देश नामिबियामा 83वटा हात्ती मार्न सुरु गरिएको छ। त्यसरी हात्ती मार्नुको कारण चाहिँ समान नै हो, अर्थात् आफ्ना भोकग्रस्त जनतालाई हात्तीको मासु खुवाउन सकियोस्। नामिबियाले हात्तीसहित कुल 700 वन्यजन्तु मारेर जनतालाई मासु वितरण गर्ने योजना 3 हप्ता अघि नै घोषणा गरेको थियो। अफ्रिकामा 2 लाखभन्दा धेरै जङ्गली हात्ती छन्। जिम्बाब्वे, जाम्बिया, बोत्सवाना, अगालो र नामिबिया विश्वमै सबैभन्दा धेरै हात्ती भएका अफ्रिकी देशहरू हुन्। जिम्बाब्वेमा लगातार खडेरी परिरहेको छ। मानिस र हात्तीबीच द्वन्द्व बढिरहेको छ, जसका कारण प्राकृतिक संसाधनको कमी हुन जान्छ। गत वर्ष मात्रै जिम्बाब्वेमा हात्तीको आक्रमणबाट 50 जना मानिसको मृत्यु भएको थियो। हात्तीको उच्च सङ्ख्याका लागि प्रसिद्ध जिम्बाब्वेले अहिले सङ्कटपन्न प्रजातिको अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी राष्ट्रसङ्घीय महासन्धि अर्थात् साइटिसको सदस्यताका लागि प्रयास गरिरहेको छ, ताकि उसले हात्तीको दाँत तथा जीवित हात्तीको व्यवसायका लागि मार्ग प्रशस्त गर्न सकोस्। उसो त जिम्बाब्वेसँग विश्वको सबैभन्दा ठूलो हात्तीको दाराको भण्डार रहेको छ, जहाँ करिब 80 अर्ब रुपियाँभन्दा धेरै मूल्य पर्ने हात्तीका दारा सङ्ग्रहित छन्, जसलाई जिम्बाब्वेले बिक्री गर्न पाएको छैन। त्यसैले गर्दा साइटिसमा जिम्बाब्वेले हस्ताक्षर गर्न पाएमा त्यहाँ खानेकुराको कमी नहुने तथा भोकमरी घट्ने बताइन्छ। हङकङका एक व्यक्तिलाई विरोध नारा लगाएको टी-सर्ट लगाएको कसुरमा सहरको नयाँ राष्ट्रिय सुरक्षा कानुन अन्तर्गत देशद्रोही भएको भन्दै बिहिबार 14 महिनाको जेल सजाय सुनाइएको छ। 14 वर्षीय चुकाई पोङले सोमबार देशद्रोही उद्देश्यका साथ काम गरेको भन्दै दोषी ठहर गरिएको हो। उनलाई सन् 2019मा सहरको विशाल र हिंसात्मक प्रजातन्त्र समर्थक विरोध प्रदर्शनसँग सम्बन्धित मिति जुन 12मा विरोधी वाक्यांश भएको टी-सर्ट र मास्क लगाएको आरोपमा पक्राउ गरिएको थियो। यस्तै बिहिबार एउटा छुट्टै मुद्दामा सोही मजिस्ट्रेटले सार्वजनिक बसको सिटमा विरोध नारा लेखेकोमा देशद्रोही दोषी ठहर गरेपछि एकजनालाई 10 महिनाको जेल सजाय सुनाएको थियो।
अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले बच्चामा पिसाब सङ्क्रमण देखिए के गर्ने यो सम्बन्धी जानकारी लिएर आएका छौँ। पिसाब बनाउने, भण्डारण गर्ने तथा शरीरबाट बाहिर निकाल्न मद्दत गर्ने जुनसुकै अङ्गमा भएको सङ्क्रमणलाई पिसाब सङ्क्रमण भनिन्छ। यो समस्याले सबैभन्दा बढी महिलालाई सताउँछ, तर आजभोलि यो समस्या बच्चामा पनि देखिएको छ। बच्चामा पनि बालिकामा यो समस्या बढी देखिएको पाइन्छ। यस्तोमा बच्चामा पिसाब सङ्क्रमण हुँदा उनीहरूलाई देखिने गरी गम्भीर लक्षण देखिसकेपछि मात्र अभिभावकले थाहा पाउँछन्, किनकि उनीहरूले आफूमा के भइरहेको छ भनेर भेउ पाउँदैनन्। तसर्थ अभिभावकले नै उनीहरूको स्वास्थ्यबारे सचेत हुनुपर्छ। बच्चामा पिसाब सङ्क्रमण देखिने कारणहरू विशेष गरी इकोलाई नामक जीवाणुका कारण पिसाबमा सङ्क्रमण हुन्छ। पिसाब आफैमा जीवाणु हुँदैन, तर मलद्वार नजिकको सङ्क्रमित छालाबाट सजिलै उक्त जीवाणु मूत्र प्रणालीमा प्रवेश गर्छ। मूत्रथैलीमा पिसाब थेग्रेर बस्दा पनि त्यहाँ ब्याक्टेरियाले उम्रिन सक्ने उपयुक्त वातावरण पाउँछ। सङ्क्रमण हुनुमा विभिन्न पक्ष जिम्मेवार हुन्छन्। डाइपरको गलत प्रयोगले पनि बच्चामा सङ्क्रमण देखिन्छ। जब बच्चालाई लगाइदिएको डाइपर परिवर्तन गरिँदैन, परिवर्तन नगर्दा पटक पटक पिसाब गर्दा ब्याक्टेरिया डाइपरमै विकास हुन्छ। यसले सङ्क्रमण गराउने सम्भावना उच्च हुन्छ। त्यस्तै स्कुले बालबालिकामा भने पिसाब आउने बित्तिकै फेर्ने वातावरण नभई घन्टौँसम्म रोकेर राख्ने, बालिकाको दिशा धुँदा हात पछाडिबाट अगाडि लैजानु, प्रशस्त पानी नपिउने, बालकको लिङ्गको टुप्पोको मासु पछाडि फर्किएको हुनु र अन्डरवेयर दैनिक परिवर्तन नगर्दा पिसाब सङ्क्रमण हुन सक्छ। कहिलेकाहीँ बनावटकै कारणले पनि पिसाब सङ्क्रमण हुन सक्छ, जस्तो कि मूत्रवाहिनी र मूत्रथैली सानो हुनु। आमामा पिसाब सङ्क्रमण भइराख्ने समस्या भएमा सन्तानलाई हुन सक्ने जोखिम रहन्छ। बनावट सम्बन्धी समस्या भने बिरलै देखिन्छ। अब यसको लक्षण: पिसाब पोल्नु, गनाउनु, थोरै आउने तर पटक पटक आउनु जस्ता लक्षण सुरुवातमा देखिन्छ भने अवस्था गम्भीर हुँदा ती लक्षणसहित ज्वरो आउने, आलस्य हुने जस्ता लक्षण देखिन्छ। किशोरावस्थामा भने तल्लो पेट र कम्मर पनि दुख्ने लक्षण हुन सक्छ। सङ्क्रमण भएको लामो समय भए पिसाबमा रगत समेत देखा पर्न सक्छ। मृगौलासम्म पुगेको सङ्क्रमणमा भने बच्चालाई अत्याधिक काम ज्वरो आउने, आमाको दुध खान नरुचाउने, वाकवाकी लाग्ने, बान्ता गर्ने लगायतका लक्षण देखिन्छ। अब यसको पहिचान र उपचार। यसको लक्षण देखिएपछि युरोलोजिस्ट चिकित्सा विभागमा परीक्षण गराउनुपर्छ। लक्षणबाटै यसको सङ्क्रमणको अनुमान गरिन्छ। पिसाबमा वास्तविक सङ्क्रमणको स्थिति पत्ता लगाउन प्रयोगशालामा पिसाबको सामान्य तथा माइक्रोस्कोपिक जाँच र कल्चर गरिन्छ। सङ्क्रमण पत्ता लागेपछि आवश्यकता अनुसार उपयुक्त एन्टिबायोटिक दिइन्छ। उपचारपछि पनि पटक पटक पिसाब कस्तो छ भनेर पुनः हेरिन्छ। अब पिसाबमा सङ्क्रमण हुँदैमा मृगौला सम्बन्धी गम्भीर समस्या देखिन्छ कि देखिँदैन त? पिसाब सङ्क्रमण हुने बित्तिकै मृगौलामा समस्या देखिँदैन। यसको उपचारपछि ठिक हुन्छ। तर लक्षण देखिँदा देखिँदै उपचार भएन र महिनै पछि पटक पटक सङ्क्रमण भएमा मृगौलाको दीर्घ समस्या हुन सक्छ। उपचार गर्न जति ढिला भयो त्यति सङ्क्रमण मूत्रवाहिनी हुँदै मृगौलातर्फ जाने गर्छ। मृगौला र मूत्रवाहिनीको सङ्क्रमण हुनु भनेको जटिल स्थिति हो। यसको बेलामा उपचार नगरी मृगौला फेल हुनेदेखि लिएर अन्य अङ्गमा असर गरी अवस्था गम्भीर हुन सक्छ। अब कसरी बच्ने त? प्रत्येक पटक दिसा पिसाब गरेपछि मूत्र प्रणालीको बाहिरी अङ्ग सानो बच्चा भए अभिभावकले र बच्चा आफै गर्न सक्ने भए राम्ररी सफा गरेर लगाउनुपर्छ। पिसाब सम्बन्धी समस्या देखिने बित्तिकै विशेषज्ञलाई देखाउने गर्नुपर्छ। आफ्ना बालबालिकालाई पिसाब रोक्न हुँदैन भनेर सिकाउनुपर्छ। प्रशस्त पानी तथा झोलिलो खानेकुरामा जोड दिनुपर्छ। बच्चाको पिसाब कस्तो छ भनेर बेला बखतमा आफैले हेर्नुपर्छ। डाइपर पटक पटक परिवर्तन गरिदिनुपर्छ। भित्री वस्त्र सकेसम्म सुतीको प्रयोग गर्नुपर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 36 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जतै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।